दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र संभावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरणसँगै कृषकको आम्दानी वृद्धि गर्ने र रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। प्रदेश सरकारले सुदूरपश्चिमलाई तरकारी खेतीमा आत्मनिर्भर बनाउन विभिन्न सिप, तालिम र अनुदानका कार्यक्रमहरू अघि सारेको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरले कञ्चनपुरका विभिन्न क्षेत्रहरूमा तरकारी खेतीसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरेको छ। ज्ञान केन्द्रले विभिन्न पकेट क्षेत्र र कृषि हब स्थापना गर्दै तरकारी खेतीमा जिल्लालाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ कार्यक्रम सञ्चालन गरेको हो। हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठगुन्नाले यो सामग्री पठाएका छन्।
कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायीकरणसँगै कृषकको आम्दानी वृद्धि गर्ने र रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। प्रदेश सरकारले सुदूरपश्चिमलाई तरकारी खेतीमा आत्मनिर्भर बनाउनका लागि विभिन्न सिप तालिम र अनुदानका कार्यक्रमहरू अगाडि बढाएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरले कञ्चनपुरका विभिन्न क्षेत्रहरूमा तरकारी खेतीका कार्यक्रमहरू सञ्चालन गरेको छ। ज्ञान केन्द्रले विभिन्न पकेट क्षेत्र र कृषि हब स्थापना गर्दै तरकारी खेतीमा जिल्लालाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ कार्यक्रम सञ्चालन गरेको छ। व्यावसायिक तरकारी खेतीलाई प्रोत्साहन गर्दै तरकारी खेती कृषकहरूलाई मल, बिउ र अन्य विभिन्न किसिमका अनुदान समेत दिने गरेको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत दिलबहादुर विष्टले आफ्नो उद्देश्य उत्पादन वृद्धि गर्ने र औद्योगिकीकरण गर्ने भन्दै विभिन्न औजार अनुदानमा दिने गरेको बताउनु भएको छ। युवाहरू विदेशमा धाउनुभन्दा व्यावसायिक कृषि गरेर देशमै राम्रो आम्दानी गर्न सक्ने उहाँको भनाइ रहेको छ।
खास गरी हाम्रो उद्देश्य भनेको चाहिँ उत्पादन उत्पादकत्व वृद्धि गरी अब आयात प्रतिस्थापन, निर्यात प्रवर्धन गर्ने र यिनीहरूलाई व्यवसायीकरणबाट औद्योगिकरणतर्फ लैजाने किसानहरूलाई भन्ने हो। अब यो क्षेत्रमा करिब करिब तपाईँको 70-80 बिघा जति उहाँहरूले खेती गर्नुभएको छ। उहाँहरूको राम्रो आय आर्जन गरिराख्नु भएको छ। हामीले दिने भनेको उत्पादन सामग्रीमा अनुदान र अनि त्यसपछि पोस्ट हार्भेस्टमा पनि ढुवानीको साधन पनि हामीले उपलब्ध गराएका छौँ। सँगसँगै उत्पादन सामग्रीमा तपाईँको पावर टिलरहरू मेकानाइजेसनमा सपोर्ट गरिराखेको छ र सँगसँगै केही ट्रेनिङका कार्यक्रमहरू, तालिम कार्यक्रमहरू पनि हामी बेला बेलामा उहाँहरूलाई प्रदान गरिराखेका छौँ। र अहिले यो सिजनको काउली भयो भने अब सबै सिजनमा उहाँहरूले गोलभेडा उहाँहरूको किसानहरूलाई उहाँहरूलाई सोद्धाखेरि तपाईँले नि अहिले केही कुरा सोध्नुभयो होला, उहाँहरू विदेशमा गएर कमाउनुभन्दा के अरे विदेशमा गएर दुःख गर्नुभन्दा यहाँको दुःख गऱ्यो भने यहाँ बढी फाइदा छ, हामीले यसबाट बढी चाहिँ आय आर्जन गरिराखेका छौँ भन्ने उहाँहरूको प्रतिक्रिया छ। र हाम्रो कृषि ज्ञान केन्द्रबाट यही प्रविधि दिने, मेकानाइजेसनमा सहयोग गर्ने, उत्पादन सामग्रीमा सहयोग गर्ने, अनुदानमा 50% अनुदानमा हाम्रो चाहिँ कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। विगतकोमा भन्दा अहिले चाहिँ उत्पादनमा वृद्धि भइराखेको छ। तरकारीमा राम्रो किसानहरूले अब अहिले त यो लकडाउनको कारणले गर्दा केही समस्या त आयो नै, तर पनि किसानहरूले भारतको जुन आयात जुन चाहिँ यता जुन आयात भइरहेको थियो त्यो चाहिँ रोकिएको कारणले गर्दाखेरि किसानहरूले राम्रो प्रफिट, राम्रो चाहिँ नि उहाँहरूले चाहिँ नि आय भइरहेको छ उहाँहरूको।
राम्रो प्रफिट पाइराखेका छन्।
कृषि ज्ञान केन्द्र कञ्चनपुरका अधिकृत रणबहादुर मल्लले ब्लकमा प्राविधिकलाई नै राखेर खेतीको अनुगमन गरिरहेको भन्दै सोही अनुरूपको बजेटको व्यवस्थापन समेत गरेको बताउनु भएको छ।
ब्लकमा हामीले एकजना ब्लकको यो लागत खर्च बनाउने बेला एकजना प्राविधिक भनेर चाहिँ राखेका छौँ र पहिलो वर्ष यो ब्लकमा चाहिँ हामीले 25 लाख रुपियाँ कृषि ज्ञान केन्द्रको र 25 लाख रुपियाँ हाम्रो यो कृषि समूहको यो ब्लकको चाहिँ गरेर चाहिँ 50 लाखको कार्यक्रम गरेका थियौँ। हाम्रो कृषि यान्त्रिकरणतिर बिउ र यो प्लास्टिक टनेलहरू र अन्य चाहिँ यो कृषि प्राविधिक गरेर यसरी चाहिँ राखेका थियौँ। किसानहरू उत्साहित छन्, किसानहरूको आय आर्जनमा चाहिँ वृद्धि भएको अवस्था छ र अनुभव पनि किसानहरूले चाहिँ गर्दा गर्दै अनुभव पनि किसानहरूले चाहिँ लिइसक्नु भएको छ र यो प्राविधिक सेवा पनि उहाँले निरन्तर कृषि शाखाबाट, कृषि ज्ञान केन्द्रबाट चाहिँ पाइराख्नु भएको छ। किसानहरूको आय आर्जनमा वृद्धि भएको अवस्था छ।
ब्लक सञ्चालन गरिसकेपछि बजारीकरणमा समेत सहज भएको उहाँको भनाइ रहेको छ। कृषि ज्ञान केन्द्रका प्राविधिक सहायक जनकबहादुर सिंहले बगर खेतीमा कार्यालयले सहयोग गरेको भन्दै यसले बजारको माग धानेको र रोजगारीका अवसरहरू सिर्जना गरेको बताउनु भएको छ।
यो जुन बगर तरकारी खेती अहिले सञ्चालन भइरहेको छ कञ्चनपुर जिल्लाका विभिन्न स्थानहरूमा, करिब करिब हामीले 15-20 जना कृषकहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ बगर तरकारी खेती सुरु गर्नका लागि हामीले सपोर्ट गरेका छौँ। विगत वर्षहरूमा पनि कञ्चनपुर जिल्लामा निरन्तर रूपमा बगर तरकारी खेती हुँदै आएको छ। यो केही क्षणिक समयका लागि भए तापनि यसले चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि र बजारको माग अनुसार उत्पादन भइरहेको हामीले महसुस गरेका छौँ। र पनि किसानहरूलाई क्षणिक रूपमा चाहिँ रोजगारको अवसर सिर्जना गर्नका लागि पनि यसले ठुलो टेवा पुगेको छ। हामीले अहिले कञ्चनपुर जिल्लाको विभिन्न क्षेत्रहरूमा तपाईँको कृष्णपुर भयो, अनि शुक्लाफाटा भयो, अनि त्यसपछि बेतकोट भयो र भीमदत्त नगरपालिकाका विभिन्न बगरहरू नदी किनारहरूमा चाहिँ अहिले तरकारी खेती सुरु भइरहेको छ।
बालुवाफाटाका कृषक हरिराम चौधरीले विगतमा आफू नै मजदुरी गर्न जाने गरेकोमा तरकारी व्यवसायमा लागेपछि आफूले आत्मनिर्भर बन्दै रोजगारी समेत सिर्जना गरेको बताउनु भएको छ।
भनौँ या दिहारी अब घरसर बनाउने, कहिलेकाहीँ केही काम भएपछि काटसाट चिर्ने त्यस्तो पनि गर्थेँ म।
हजुर हजुर। हजुर।
तर जब यो कृषि व्यवसायमा लाग्यो, अब तरकारी व्यवसायमा लागेपछि जो आफूले अरूको काम गर्न जान्थे त्यसको सट्टा अरूले चाहिँ अहिले मेरै घरमा मेरै बारीमा काम गरिरहेछन्। र अहिले रोजगारीमा लगभग कहिलेकाहीँ 7-8 जना पनि हुन्छन् दिहारी गर्ने होला, कामको अवस्था हेरेर कहिलेकाहीँ 4-5 जना, 3-4 जना दैनिक रेगुलर लागेकै हुन्छन्।
हजुर। हजुर। हजुर।
र अब पहिला अरूको काम गर्न जान्थे भने आफू चाहिँ अहिले अरूलाई अब जे होस् रोजगार दिएछु, राम्रो लागेछ, राम्रो भएको छ।
दिनुभएछ।
बेलडाँडीकी कृषक राधा चौधरीले थोरै मात्रामा तरकारी खेती गर्दै आएकोमा आजभोलि व्यावसायिक तरकारी खेती गर्ने गरेको भन्दै वार्षिक 15 लाखभन्दा बढी आम्दानी गर्ने गरेको बताउनु भएको छ।
पहिला चाहिँ हामी थोरै गर्थ्यौँ। अहिले गत वर्षदेखि चाहिँ म चाहिँ 2 बिघासम्म वार्षिक आम्दानी मेरो 2 बिघामा लगभग 15 लाखभन्दा माथि नै जान्छ। हजुर, सन्तुष्ट नै छु सर। अब अझ थप लिजमा जमिन लिएर अझ चाहिँ तरकारी खेती गर्ने, अनि त्यसमा चाहिँ हामीहरूले अलि ठुलो तरिकाबाट जस्तै हाइटेक टनेलहरू हुन्छन् त्यो तरिकाले बेमौसमी तरकारी खेती अलि बढी नै फोकस गर्ने प्लानमा छु सर।
बेलडाँडीकै अर्की कृषक मिरादेवी डबराले 40 हेक्टरमा तरकारी खेती गरेको भन्दै तरकारीबाट राम्रो आम्दानी भइरहेको बताउनु भएको छ।
कसरी पहिल्यैदेखि गरिरहेको छ र कृषि ज्ञान केन्द्रबाट अलि सहयोग 2 वर्ष भयो, त्यो पाउँदाखेरि अलि सहज भएको छ हामीलाई। हो त सर, 80भन्दा 40 हेक्टरमा आलु, तरकारी, गोबी, ब्रोकाउली, टमाटर।
कृषि ज्ञान केन्द्रको सहयोगपछि आफूहरूलाई सहज भएको उहाँको भनाइ छ। कृष्णपुरको बालुवाफाटा, शुक्लाफाटाको बेलडाँडी, भीमदत्तको बागफाटा लगायतका क्षेत्रहरूमा पकेट क्षेत्र र ब्लकहरू निर्माण गरेर कृषि ज्ञान केन्द्रले तरकारी खेती, बेमौसमी तरकारी खेतीसँगै स्याउ खेतीमा विशेष सहयोग गर्दै आइरहेको छ। काउली, फुलकोपी, टमाटर, गोलभेडा, फर्सी, लौका लगायतका तरकारी कृषकहरूले फलाउने गरेका छन्।
स्याउ खेती समेत फस्टाउँदो अवस्थामा रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले तरकारीमा प्रदेशलाई आत्मनिर्भर बनाएर प्रदेश बाहिर निर्यात समेत गर्ने उद्देश्यका साथ तरकारी खेती व्यवसायलाई बढावा दिएको छ। यसका लागि विभिन्न ब्लक र पकेट क्षेत्रसँगै मुख्यमन्त्री नमुना कृषि गाउँको रूपमा तरकारी खेती प्रणालीलाई अगाडि बढाएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले तरकारीमा प्रदेशलाई आत्मनिर्भर बनाएर प्रदेश बाहिर निर्यात समेत गर्ने उद्देश्यले तरकारी खेती व्यवसायलाई बढावा दिएको छ। यसका लागि विभिन्न ब्लक र पकेट क्षेत्रसँगै मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन गरिएको छ। सुदूरपश्चिम प्रदेशमा थुप्रै पर्यटकीय र धार्मिक स्थलहरू रहेका छन्। यसको प्रचार प्रसार र प्रवर्धन गरेर प्रदेशलाई समृद्ध बनाउने अभियानमा प्रदेश सरकार जुटेको छ। सुदूरपश्चिम प्रदेश सरकारले पर्यटकीय क्षेत्रहरूमा आय आर्जनसँगै रोजगारीका अवसरहरू सिर्जना गर्ने अभियान सञ्चालन गरेको छ। यसै क्रममा कैलालीको धनगढी उपमहानगरपालिका 11 मा रहेको बेलादेवी धामको संरक्षणमा पनि सरकार जुटेको छ। धार्मिक र पर्यावरणीय दृष्टिले समेत महत्त्वपूर्ण रहेको यस क्षेत्रको संरक्षण र प्रवर्धनको लागि प्रदेशको पर्यटन मन्त्रालयले काम गरिरहेको छ। हाम्रा कैलाली संवाददाता निर्मला खडायत बेलादेवी धाम पुगेकी छन्।
कैलालीको धनगढी उपमहानगरपालिका 11 मा रहेको बेलादेवी धाम धार्मिक र पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण रहेको छ। केही समय अघिसम्म व्यवस्थापन हुन नसक्दा यहाँ रहेको ताल सुक्दै गइरहेका थिए भने सुन्दर वातावरण संरक्षण हुन सकेको थिएन। तर प्रदेश सरकार आइसकेपछि प्रदेशको पर्यटन मन्त्रालयले अहिले यस तालको संरक्षण र यस ठाउँको प्रवर्धनका लागि काम गरिरहेको छ। अहिले बेलादेवी धाममा ताल र मन्दिरको दर्शन मात्रै होइन, पर्यटकहरूले सुन्दर पार्क, बाल उद्यान र पैदल यात्राको आनन्द पनि लिन सक्ने भएका छन्। बेलापुर धाम जस्तै अन्य पर्यटकीय क्षेत्रहरूको समेत प्रदेश सरकारले प्रचार प्रसार र प्रवर्धन गर्न थालेको छ। बेलादेवीपुर धाम संरक्षण समिति अध्यक्ष कविराज जोशी।
हामी सबै मिलेर चाहिँ के गर्यौँ भने सुरुको फेजमा यसलाई चाहिँ यो संरक्षण गर्नुपर्छ। केही नभएपछि यहाँ पनि हाम्रो चाहिँ यहाँ भए सुदूरपश्चिममा भएका चाहिँ हामी विभिन्न ठाउँका मान्छेहरू यहाँ बसोबास गरिरहेका छौँ। कोही असमका छौँ, कोही चाहिँ डोटीका छौँ, कोही बझाङको, कोही बाजुराका छौँ। केही नभए पनि आफ्नो चाहिँ केही कल्चरहरू यहाँ चाहिँ जोगाउन सकिन्छ कि भनेर चाहिँ र केही एउटा सानो एउटा मन्दिर बनाउँला, त्यो मन्दिरमा चाहिँ पूजाआजा गरेर चाहिँ ती संस्कृतिहरूलाई जोगाउँला भन्ने उद्देश्यले चाहिँ हामीले संरक्षण गरेका हौँ सुरुको फेजमा चाहिँ। तर पछि पछि चाहिँ बिस्तारै चाहिँ हाम्रो भिजनहरू चाहिँ अर्थात् हाम्रो चाहिँ विभिन्न चाहिँ दाती संस्थाहरूसँग भेट हुँदै गयो र विभिन्न चाहिँ प्राविधिकहरूसँग भेट हुँदै गयो र उहाँहरूसँगको भेटघाटमा चाहिँ विशेष गरी चाहिँ मभन्दा अगाडिका चाहिँ अध्यक्षज्यूहरूले होइन, नन्दसिंह कुँवरज्यू हुनुहुन्छ अनि अर्जुन खड्काज्यू हुनुहुन्छ र मेरा चाहिँ त्यसपछि चाहिँ मेन डिजाइनरको रूपमा चाहिँ रूपबहादुर कुँवर चाहिँ मेरा सल्लाहकार मित्र हुनुहुन्छ। उहाँहरूको चाहिँ सहकार्यमा चाहिँ अब यसलाई प्राविधिकहरूको सहयोगमा हामीले यसलाई अलिकति चाहिँ बृहत रूपमा लैजानुपर्छ। यति सधैँभरि घाँस दाउरा मात्रै काटेर हुँदैन कि यसलाई अब नेपालकै पर्यटकीय क्षेत्रको रूपमा एउटा चिनाउनलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हामी बिचमा चाहिँ सहकार्य भयो। पोहोर साल चाहिँ गत वर्ष 76 सालमा चाहिँ हाम्रो प्रदेश सरकारबाट चाहिँ 10 लाख रुपियाँ चाहिँ आएको थियो। त्योबाट हामीले एउटा देवीको मन्दिर बनायौँ, त्यहाँ होमकुण्डहरू चाहिँ बनाएका छौँ। र यसपालिको चाहिँ उसमा चाहिँ हाम्रो अब 10 लाख रुपियाँ फेरि पनि परेको छ। त्यसबाट हामीले बाल उद्यान चाहिँ बनाउने भन्ने चाहिँ योजना बनायौँ। पहिलो त के छ भने यहाँ चाहिँ शान्त वातावरण छ। त्यो शान्त वातावरण चाहिँ कोलाहलबाट मुक्त भएर चाहिँ शान्त वातावरणको रमाइलो खोज्नको लागि यहाँ आउने चाहिँ। दोस्रो हामीसँग चाहिँ यहाँ बाल उद्यान चाहिँ बनिराखेको छ। त्यो बाल उद्यानमा बच्चाहरूले रमणीय चाहिँ राम्रोसँग चाहिँ रमणीय चाहिँ किसिमले चाहिँ आफ्नो चाहिँ होइन खेलकुदहरू चाहिँ गर्न सकुन् चाहिँ केही चाहिँ घरभित्र चाहिँ जो चाहिँ थुनिएर रहेका हुन्छन् तिनीहरूलाई बाहिर जसरी हामी कोरोनाबाट मुक्त भएर अहिले आएका छौँ त्यसै किसिमको एउटा मुक्ति पाउनको लागि चाहिँ बच्चाहरूलाई रमाइलो चाहिँ एउटा ठाउँको लागि हामीले यहाँ सोचेका छौँ। दोस्रो हामीसँग मन्दिरहरू छन्। त्यो मन्दिरहरू चाहिँ मा शिव मन्दिर छ, देवी मन्दिर छ, त्योको धार्मिक पर्यटनको विशेषता छ र त्यसको लागि चाहिँ हामी चाहिँ धार्मिक पर्यटनहरू चाहिँ लाई यहाँ भित्र्याउने प्रयासमा छौँ। र त्यसको अतिरिक्त हामी चाहिँ यहाँ भविष्यमा चाहिँ हाम्रो योजना चाहिँ विभिन्न पोखरीहरूलाई विभिन्न डिजाइनिङहरू गर्ने, एउटालाई नेपालको नक्सा, अर्को पोखरीलाई 7 नम्बर प्रदेशको नक्सा र तेस्रो पोखरीलाई यही धामको नक्साको डिजाइनिङ गरेर त्यसको बिचमा बेलादेवी माईको स्ट्याचु राख्ने, किनभने यो ऐतिहासिक पृष्ठभूमि रहेको चाहिँ ठाउँ भएको हुनाले त्यसका लागि चाहिँ यहाँ चाहिँ पर्यटकहरूले चाहिँ आउनको लागि हामी आह्वान गर्छौँ। र साथसाथै हामी पिकनिक स्पोटहरू बनाएर चाहिँ वनभोजको कार्यक्रमहरू चाहिँ हामी पहिला चाहिँ सानो छँदाखेरि वनभोज खाने कहाँ जाने भन्दाखेरि गोदावरी जाने भन्थ्यौँ। त्यस्तै किसिमले चाहिँ अब चाहिँ होइन गोदावरी जानु पर्दैन, अब चाहिँ बेलातालमै हामी पिकनिक स्पोट बनाउँदैछौँ, तपाईँहरू आउनुहोस्, हामी त्यो सुविधाहरू यहाँ चाहिँ दिन्छौँ तपाईँहरूलाई चाहिँ भनेर चाहिँ त्यसका लागि चाहिँ।
विगतमा केन्द्र सरकार हुँदा सुदूरपश्चिमका थोरै पर्यटकीय स्थलहरूबारे मात्रै पर्यटकहरूले जानकारी पाउने गर्थे। अहिले प्रदेश सरकारले दूरदराज गाउँघरमा रहेका पर्यटकीय स्थलहरूको पनि प्रवर्धन र व्यवस्थापनको काम गरिरहेको छ। प्रदेश सरकार आइसकेपछि यस क्षेत्रको पर्यटकीय स्थलहरू संरक्षणमा निकै मद्दत पुगेको स्थानीय रूपबहादुर कुँवरले बताउनु भएको छ।
अहिले प्रदेश सरकार आइसकेपछि तमाम ठाउँमा पर्यटकीय क्षेत्रहरूलाई सहयोग हुँदै आइरहेको छ। किन भन्दा पहिला चाहिँ नि जस केन्द्रीय सरकारले त अब यो सुदूरपश्चिममा त खासै आउँदै आउँदैन थियो, बजेटै आउँदैन थियो पर्यटन क्षेत्रका लागि। र अहिले यहाँ स्थानीय के हाम्रो प्रदेश सरकार भइसकेपछि अरू उसले प्रत्यक्ष जस्तै हाम्रो जस्तो लुकेर रहेको बेलादेवी धामलाई पनि अहिले हामीले यहाँ बजेट आइरहेछ प्रत्येक वर्ष। र अनि यहाँ विभिन्न गतिविधिहरू हामीले बनाएको अब हामीले देखिराखेका छौँ। र आउँदा वर्षमा पनि अब यो वर्षमा पनि हामी अब फेरि नयाँ एउटा चिल्ड्रेन पार्क बनाउँदैछौँ। यस्ता गतिविधिहरू चाहिँ नि अब तमाम यो सुदूरपश्चिममा अहिले प्रदेश सरकारले अगाडि बढाएको छ र तमाम यस्ता कुराहरू अहिले उजागर भएका छन् र पर्यटन क्षेत्रको रूपमा विकास भएर अगाडि बढिरहेको छ।
हाम्रा कला र संस्कृति पनि हाम्रा सम्पत्ति हुन्। पर्यटकीय स्थलको संरक्षण र प्रचार प्रसारसँगै स्थानीय संस्कृतिलाई पनि सँगै जगेर्ना गरेर प्रदेश सरकारले यस क्षेत्रको पर्यटन व्यवसाय अघि बढाउनु पर्ने सुझाव धनगढीका स्थानीय अर्जुन खड्काको रहेको छ।
हामीले जो हाम्रा संस्कारहरू छन् नि, हाम्रा रीतिरिवाज, चाड तिहार छन् नि, ती लुप्त भएर हराउँदै गएका थिए। हामीले त्यसलाई उजागर गरेर हामीभन्दा पछाडिको पिँढीहरूलाई हस्तान्तरण गर्न पनि चाहेका छौँ। यो हाम्रो अभियान र एउटा आन्दोलन पनि हो। हामी 2056 सालदेखि यसमा हामी लागि परेका छौँ। त्यसैले गर्दा जहाँसम्म लाग्छ मलाई यो अभियानलाई एकदम बचाउनुपर्छ, सबैले साथ दिएर अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो।
हालै मात्रै प्रदेश सरकारले पर्यटकीय गुरु योजना बनाएको छ। प्रदेशका सबै जिल्लामा रहेका पर्यटकीय स्थलको व्यवस्थापन र प्रचार प्रसारमा पनि काम गरिरहेको प्रदेश सरकारले जनाएको छ। पर्यटनका क्षेत्रमा प्रदेशको पर्यटन मन्त्रालयले चालु आर्थिक वर्षमा अन्य के कस्ता काम अघि सारेको छ त? उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतको पर्यटन विकास कार्यान्वयन इकाइ कार्यक्रमका प्रमुख भोजराज पाठक।
चालु आर्थिक वर्षमा पर्यटन मन्त्रालयले, प्रदेश पर्यटन मन्त्रालयले सुदूरपश्चिमको प्रदेश पर्यटन गुरु योजना निर्माणका लागि चाहिँ आह्वान सुरुवात गरेको छ। प्रदेशको भिडियो डकुमेन्ट्री निर्माणका लागि चाहिँ काम अगाडि बढेको छ। त्यस्तै गरेर चाहिँ एउटा हाम्रो चाहिँ ट्राभल इटिनरी एप पनि निर्माण भइरहेको छ। त्यसका लगायत त्यस सँगसँगै चाहिँ सुदूरपश्चिम प्रदेशमा विभिन्न पर्यटन पूर्वाधार निर्माणका कार्यक्रमहरू चाहिँ गत वर्षदेखि नै यसपालि पनि निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। कोभिडले गर्दा जुन धराशायी भएको पर्यटन क्षेत्र छ, यसको लागि चाहिँ अब नेपाल सरकार सङ्घदेखि नै एउटा प्रदेश प्रदेशमा चाहिँ आन्तरिक पर्यटन पुनरुत्थान समिति भनेर गठन गरेको छ। त्यसले चाहिँ हाम्रो प्रदेश सरकारसँग, प्रदेश पर्यटन मन्त्रालय र सम्बन्धित निकायसँग चाहिँ छलफल गरे, सहकार्य गरेर कार्यक्रम गरिराखेको छ। यसको मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ अब विदेशी पाहुनाहरू, विदेशी पर्यटकहरू नेपालमा भित्रिएनन् भने पनि अहिले तत्काल चाहिँ धराशायी भएको, कोभिडको कारणले गर्दा धराशायी भएको चाहिँ पर्यटन क्षेत्रलाई आन्तरिक पर्यटन प्रवर्धनबाट केही राहत प्रदान गर्ने खालका कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। त्यसै अन्तर्गत चाहिँ हामीले चाहिँ अघि यस प्रदेशका पर्यटन व्यवसायहरूले अन्य प्रदेशमा समन्वयात्मक बिजनेस टु बिजनेस को रिलेसन राख्नका लागि समन्वयात्मक भ्रमण गरायौँ। त्यसबाट के प्रतिफल हुन सक्ने अपेक्षा राखेका छौँ भने त्यस प्रदेशमा जस्तै बर्दियामा, पोखरामा घुम्न आउने अथवा त्यो क्षेत्रका पर्यटन व्यवसायहरू अथवा त्यस ठाउँका पर्यटकहरूलाई चाहिँ यस प्रदेशमा सुदूरपश्चिममा चाहिँ आकर्षण गर्न अथवा एकले अर्कालाई आफ्नो बिजनेस दिनलाई चाहिँ सहज होस् भनेर हामीले त्यो उद्देश्य राखेका हौँ। देवभूमि सुन्दर ठाउँ सुदूरपश्चिम घुम्न जाउँ भन्ने नारासहित चाहिँ हामी चाहिँ यहाँको चाहिँ आन्तरिक पर्यटन पुनरुत्थान समिति सँग सहकार्य गरेर चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशले आयोजना गरेर हामी चाहिँ भ्रमण सम्पन्न पऱ्यौँ। पर्यटन पूर्वाधार, बाटोघाटो एकदमै महत्त्वपूर्ण कुरा हो। अब यसका लागि चाहिँ हाम्रो प्रदेश सरकारले विभिन्न मन्त्रालय अन्तर्गत यो, किनभने पूर्वाधार ठुला ठुला पूर्वाधारहरू निर्माण गर्ने कुरा भनेको चाहिँ अब हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालय प्लस केही सानातिना पर्यटन पूर्वाधारहरू चाहिँ पर्यटन मन्त्रालयले सञ्चालन गरिराखेकै छ।
प्रदेश सरकारले पर्यटकीय स्थलहरूको संरक्षण मात्रै गरेको छैन, पर्यटकीय स्थलसम्म सहजै पुग्नका लागि भौतिक पूर्वाधार विकासमा पनि जोड दिएको उहाँको भनाइ छ। निजी क्षेत्रसँग समन्वय गरेर प्रदेश सरकारले पर्यटकहरूका लागि सस्तो लोभलाग्दा प्याकेजको निर्माण गरेर अघि बढ्ने योजना बनाएको प्रदेश सरकारले जनाएको छ।
प्रदेश सरकारले पर्यटकीय स्थलहरूको संरक्षण त गरेको छ नै, सँगसँगै भौतिक पूर्वाधार विकासमा पनि जोड दिएको छ। पर्यटकहरूलाई आकर्षित गर्न उनीहरूको बसाइलाई लम्ब्याउन निजी क्षेत्रसँगको समन्वयमा पर्यटक लक्षित विभिन्न कार्यक्रमहरू सार्वजनिक गर्ने योजना पनि प्रदेश सरकारले बनाएको छ। दर्शकवृन्द, स्वरोजगार बनाउने उद्देश्यले विभिन्न किसिमका तालिम दिइरहेको सुदूरपश्चिम प्रदेश सरकार लोप हुन थालेको विभिन्न किसिमका पेसा व्यवसायको संरक्षणमा पनि जुटेको छ। पुर्ख्यौली पेसा संरक्षण हुनुका साथै स्वरोजगार पनि हुने भएकाले यस प्रकारका पेसा व्यवसाय संरक्षण गरिने प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारले डडेलधुराको अमरगढी नगरपालिका 7 का युवाहरूलाई बाँस र निगालोबाट सामग्री बनाउने पुर्ख्यौली पेसाको संरक्षणका लागि तालिम दिन थालेको छ। हाम्रा डडेलधुरा संवाददाता प्रकाश भाटले पठाएको यो सामग्री अबको प्रस्तुतिमा।
स्वरोजगार बनाउने उद्देश्यले विभिन्न किसिमका तालिम दिइरहेको सुदूरपश्चिम प्रदेश सरकार लोप हुन थालेको विभिन्न किसिमका पेसा व्यवसायको संरक्षणमा पनि जुटेको छ। पुर्ख्यौली पेसा संरक्षण हुनुका साथै स्वरोजगार पनि हुने भएकाले यस प्रकारका पेसा व्यवसाय संरक्षण गरिने प्रदेश सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका 7 का युवाहरूलाई बाँस र निगालोबाट सामग्री बनाउने पुर्ख्यौली पेसाको संरक्षणका लागि तालिम दिन थालेको छ। अमरगढी नगरपालिका 7 पोखराका पार्की कैनी समुदायका युवाहरूलाई स्वरोजगार बनाउन यस प्रकारको तालिम सञ्चालन गरिएको हो। घरेलु तथा साना उद्योग कार्यालय डडेलधुरा मार्फत प्रदेश सरकारले गाउँमै बाँस बेतबाट विभिन्न किसिमका सामग्री बनाउने तालिम सञ्चालन गरेपछि पोखराका पार्की कैनी समुदायका युवाहरू तालिम लिइरहेका छन्। बाँस र निगालोबाट डोको, डालो, नाङ्लो, भकारी लगायतका विभिन्न किसिमका कृषि कार्यका साथै घरायसी काममा प्रयोग हुने सामग्री बनाइने गरेको छ। पुस्तौँदेखि बाँस र निगालोबाट बनाएका सामग्री बिक्री गरेर नै यहाँका पार्की र कैनी जाति जीविकोपार्जन गर्दै आइरहेका छन्। यस प्रकारका सामग्रीहरूको माग आजका दिनमा पनि गाउँघर र बजारमा उत्तिकै रहेको छ। बाँस निगालोबाट बनाइने सामग्री बिक्री गरेर आम्दानी हुनुका साथै पेसाको पनि संरक्षण हुने भएकाले आफूहरूले तालिम लिइरहेको युवाहरूले बताएका छन्।
बुवाबाजेले गरेको काम त्यो त पक्कै पनि संरक्षण हो, हैन। त्यसको साथसाथै आधुनिक तौरबाट धेरै भाँडा बर्तन आए तापनि क्लासिकको आफ्नै भ्याल्यु छ। जस्तै प्लास्टिकको भाँडा छ, सिल्भरको भाँडा छ, त्यसको आफ्नो आफ्नो साइड इफेक्ट छ। तर यो जति युज गरे पनि, जस्तो सुकै अवस्थामा युज गरे पनि यसको कुनै साइड इफेक्ट छैन। अरू मान्छेहरूले दुई पैसा सस्तो देखेर प्लास्टिक सिल्भर युज गर्नुभन्दा यो ह्यान्डक्राफ्ट हुन्छ, अलिकति महँगो हुन्छ, तर त्योभन्दा तैपनि यदि लङ लास्टिङ र आफ्नो हेल्थ, शारीरिक तौरबाट हेल्थ हेर्ने हो भने यो युज गर्नु नै राम्रो।
यसको जगेर्ना पनि गर्नु पर्छ। के के अब इन्डिया गए, विदेश गए, अरू काम गरे, तर बुढापाका जसले चासो राख्ने त्यसले मात्रै सिकिरहेछ, गरिरहेछ। र हाम्रो नयाँ युवा पिँढीहरूले यो सुप्पो र नाङ्लो भन्ने कुरा अलि गाह्रो हुनाले यो लोप हुँदै गएको छ र हाम्रो बाउहरूले पनि आउँदैन, बाजेहरूले मात्रै आउँछ। त्यही भएर यसलाई पनि जगेर्ना गर्नुपर्छ र यसको मार्केटिङ पनि अलिक ठिकै छ। किन भन्दाखेरि हामीले अरू चिज जे जेसो आए पनि एउटा सहर बजारमा बस्ने, कोठा भाडामा बस्ने मान्छेलाई पनि चामल केलाउनलाई सुप्पा अनिवार्य नै चाहिन्छ, त त्यसले पनि लिन्छ। सबैले यो किन्ने हुनाले यसको माग पनि हुनाले यो सिप लोप हुँदै गएको हुनाले यसको जगेर्ना र यसलाई आफ्नो परम्परागत ढङ्गले लैजाने कोसिसमा त्यही भएर सिकिरहेको।
युवाहरू अन्य पेसातर्फ पलायन हुनुका साथै पुरानो पुस्ताले छोड्दै आएपछि बाँस र निगालोबाट सामग्री बनाउने पेसा नै सङ्कटमा पर्न थालेको हो। पेसाको संरक्षणसँगै आर्थिक उपार्जनका लागि तालिम सञ्चालन गरेको घरेलु तथा साना उद्योग कार्यालय डडेलधुराका प्रमुख केशव भण्डारीले बताउनुभयो।
घरेलु तथा साना उद्योग कार्यालय डडेलधुराले विभिन्न जिल्लाको सातवटै स्थानीय तहबाट मागमा आधारित विभिन्न विषयका सिप विकास तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। आर्थिक वर्ष 77-78 को यो भगत सर्वजित सिप विकास कार्यक्रम अन्तर्गत हामीले डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वार्ड नम्बर 7 मा 7 दिने यो नाङ्लो बनाउने सम्बन्धी सिप विकास तालिम आयोजना गरेका छौँ। उक्त क्षेत्रका लगभग 15-16 जना बेरोजगार युवाहरूको माग बमोजिम यो तालिमको आयोजना गरेका थियौँ। अब यो कार्यक्रम भनेको आर्थिक वर्ष नेपाल सरकारको आर्थिक वर्ष 73-74 को बजेट वक्तव्य मार्फत यो भगत सर्वजित सिप विकास कार्यक्रमहरू विशेष गरेर आर्थिक तथा सामाजिक रूपमा विपन्न दलित समुदायका नागरिकहरूका लागि यो कार्यक्रमहरू प्लानिङ गरेको थियो। यही अनुसार यसका चाहिँ लक्षित वर्गहरू भनेको मुख्य गरेर दलित समुदायका युवा युवतीहरू मात्रै हुन्। यही अनुसार हामीले यो कार्यक्रम यहाँ आयोजना गरेका थियौँ। अब यसको मुख्य उद्देश्य भनेको घरेलु लघु तथा घरेलु उद्योगहरूको विकास विस्तार गर्ने, संरक्षण गर्ने, प्रवर्धन गर्ने नै हो र त्यो क्षेत्रका बेरोजगार दलित समुदायका युवाहरूको चाहना बमोजिम यो तालिमहरू हामीले राखेका थियौँ। अब त्यहाँ चाहिँ स्थानीय स्तरमा बाँस निगालोको सम्भावना पनि भएको र उनीहरूले यसलाई चाहिँ परम्परागत रूपमा यो व्यवसाय अँगाल्दै आएको देखिन्छ। यसले चाहिँ यसको हामीले त्यो तालिम आयोजना गर्नुको मुख्य उद्देश्य भनेको तिनले गरिरहेको परम्परागत रूपमा गरिआएको व्यवसायको संरक्षण गर्ने, त्यसको प्रवर्धन गर्ने र ती युवाहरूलाई चाहिँ व्यावसायिक रूपमा यस्ता खालका चाहिँ परम्परागत उद्यममा आबद्ध गराउने हो।
बाँस र निगालोबाट बनाइने सामग्रीहरू कलात्मक परम्परागत हुने भएकाले आन्तरिक एवं बाह्य पर्यटकको आकर्षणको रूपमा समेत यी सामग्री चिनिने गरेका छन्। बाँस र निगालोबाट बन्ने सामग्री कृषि कार्यका साथै घर सजावटका लागि प्रयोग हुने गरेका छन्। बाँस र निगालोको सिप मात्रै नभई प्रदेश सरकारले युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले विभिन्न किसिमका तालिम समेत सँगसँगै सञ्चालन गरिरहेको छ।
कलात्मक र परम्परागत हुने भएपछि बाँस र निगालोबाट बनाइने सामग्रीहरू आन्तरिक एवं बाह्य पर्यटकको रोजाइमा समेत पर्ने गरेका छन्। प्रदेश सरकारको यो अभियानले युवाहरूलाई सिप त प्रदान गरेको छ नै, सँगसँगै युवाहरूलाई स्वरोजगार बनाउने अभियानमा समेत साथ दिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।